भिजिट भिसा प्रकरणले उग्र रूप लिएपछि नेकपा एमाले र नेपाली कांग्रेस बीच खटपट, सरकार ढल्ने सम्भावना बढेर गयो। गृहमन्त्री रमेश लेखकलाई राजीनामा गराउन प्रतिपक्षी दल एकमत। रासपा रविको बदलाको मोडमा लिङदेनको आरोप। जेठ 15 को हाम्रो कार्यक्रम भड्काउने प्रधानमन्त्रीको मनसाय देखियो। वन क्षेत्रमा अवैध उत्खननका आरोपमा परेर पक्राउ परेका करसरका मालिक र मजदुर धरोटीमा छुटे। संसदका दुवै सदनको बैठक बस्दै यस्ता छन् सम्भावित कार्यसूची। गभर्नर पौडेल विरुद्ध रिटमा आज पेशी। ज्ञानेन्द्रप्रति प्रचण्डको घोचपेच, वंशवादमा आधारित निरङ्कुश राजतन्त्र अब चाहिँदैन। सत्तारूढ गठबन्धन संसदको दुवै सदनमा बैठक बस्दै के छ त कार्यसूची? दक्षिण कोरियाको अध्यागमन अनुमति रोक्ने सरकारको निर्णय तत्काल सर्वोच्चको अंकुश, लिखित जवाबको माग। पत्रकार प्रकाश चन्द्र दाहाल विरुद्ध राज्य विरुद्धको मुद्दा दायर गर्नु गम्भीर भएको जिकिर। संघीय संसदको दुवै सदनको बैठक आज के के विषयमा होला त छलफल? आज संसद चल्न देला त प्रतिपक्षी दलहरूले? यसको पुरा जानकारी। राजीनामा नदिएसम्म संसद चल्न नदिने अडानमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपा। सुदनको आह्वान, कमजोरीप्रति माफी मागौं, अग्रगमनको पक्षमा उभियौं। गृह मन्त्रालयबाट एयरपोर्टसम्म पुग्ने डङ्की रुट यस्तो छ। नेकपा एमालेका युवा संघ हाँक्ने क्षितिज थेबेको पदाधिकारी टिम, कसले कति मत ल्याए त? गृह मन्त्रालयबाट एयरपोर्टसम्म कसरी पुग्थे त बिचौलियाहरू? यसको पुरा जानकारी। राष्ट्रिय युवा संघको अध्यक्षमा दोहोरिए थेबे। राजावादी आन्दोलनप्रति प्रचण्डको चेतावनी पत्र फेरिँदैमा इतिहास फेरिँदैन। सत्तारूढ गठबन्धन बढ्दो संशय, आफ्नै दलका मन्त्रीको प्रतिरक्षामा देखिँदैन नेताहरू, सरकार ढल्न सक्ने सम्भावना बढेर गयो। नेकपा एमाले र नेपाली कांग्रेसको बीच खटपट। भारत र नेपाल सीमा क्षेत्रमा आकाशमा ड्रोनको झिलिमिली, दुवै देशको सुरक्षा हाई अलर्टमा। ज्ञानेन्द्रप्रति प्रचण्डको घोचपेच, संसद वंशवादको आधारमा निरङ्कुश राजतन्त्र अब असम्भव छ। संसदको दुवै सदनको बैठक बस्दै के के छन् त कार्यसूची? आज संसदको बैठक चल्न देला त सत्तारूढ गठबन्धनलाई विपक्षीहरूले? अघि असदुद्दिन ओवैसीले कुवेतमा पाकिस्तानलाई लिएर के गरे त अपिल? अघि उत्तर कोरियाले भन्यो अमेरिकी गोल्डन डोमले अन्तरिक्ष आणविक युद्धको खतरा निम्त्याउँछ। प्रधानमन्त्री केपी ओलीको अभिव्यक्ति नै अराजक, फेरि गणतन्त्रवादी र राजावादीहरू भिड्दै भोलि कस्तो होला त राजावादीहरूको आन्दोलन? केपी शर्मा ओलीको अभिव्यक्तिले चौतर्फी आलोचना। मानव तस्करी काण्डमा केपी ओली पनि मुछिएको हुन सक्ने जिकिर, केपी ओलीलाई पनि छानबिन गर्नुपर्छ भन्दै उठ्न थाल्यो आवाज। सडकदेखि सदनसम्म आवाज उठेपछि बाध्य भएर गृहमन्त्रीले राजीनामा दिन सक्ने सम्भावना। के आज राजीनामा दिँदैछन् त गृहमन्त्रीले? यसको पुरा जानकारी। दक्षिण कोरियाको एनओसी रोक्ने निर्णय कार्यान्वयन नगर्न सर्वोच्च अदालतको आदेश। र गृहमन्त्रीको राजीनामा माग्दै विपक्षीले घेरे संसद युवा संघको अध्यक्षमा थेबे दोहोरिएर आणविक सहमति गर्न इरान तयार। नेकपा एमाले र नेपाली कांग्रेसको सरकार धरापमा, सरकार ढल्ने सम्भावना बढेपछि माओवादी हौसियो। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकवृन्द, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। संघीय संसदको दुवै सदनको बैठक आज बस्न थालेको छ। प्रतिनिधि सभाको बैठक बिहान 11 बजे बस्ने कार्यसूची रहेको छ। मंगलबार प्रतिपक्षी दलको विरोधका कारणले नियमित कार्यसूचीमा प्रवेश नै नगरी बैठक स्थगित भएको थियो। भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकको राजीनामा माग गर्दै विपक्षीहरूले सदनमा अवरोध पुर्याएका छन्। उनीहरूले गृहमन्त्रीले राजीनामा नदिएसम्म सदन चल्न नदिने बताएका छन्, जसका कारणले आजको संसद बैठक पनि प्रभावित हुन सक्ने सम्भावना रहेको छ। आजको बैठकका लागि संघीय संसद सचिवालयले सम्भावित कार्यसूचीहरू तय गरेको छ। आजको बैठकमा राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवड़ाले संघीय निजामती सेवा विधेयक सम्बन्धी समितिमा प्रतिवेदन 2080 पेश गर्ने कार्यसूची तय भएको छ। यसैगरी उपप्रधान एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले आर्थिक वर्ष 2081-82 को आर्थिक सर्वेक्षण पेश गर्नेछन्। सम्भावित कार्यसूची अनुसार भूमि सम्बन्धी केही नेपालीलाई संशोधन गर्ने विधेयक 2082 माथिको दफादार छलफल गरी आजै पारित गरियोस् भन्ने प्रस्ताव पेश हुने बताइएको छ। यसैगरी प्रतिनिधि सभाको बैठकमा कृषि सहकारी र प्राकृतिक स्रोत सीमित समितिको सभापति कुसुम देवी थापाले कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको वार्षिक प्रतिवेदन 2082 पेश गर्ने कार्यसूची रहेको छ। युवा तथा खेलकुद मन्त्रालय र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय सम्बन्धी मौखिक प्रश्नको सम्बन्धित मन्त्रीले उत्तर दिने सम्भावित कार्यसूची तय भएको संघीय संसद सचिवालयका महासचिव पद्मप्रसाद पाण्डेले जानकारी दिनुभएको छ। त्यस्तै राष्ट्रिय सभाको बैठक आज अपराह्न 1:15 बजे बस्दैछ। राष्ट्रिय सभामा पनि उपप्रधान एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले आर्थिक वर्ष 81-82 को आर्थिक सर्वेक्षण गर्ने सम्भावित कार्यसूची रहेको छ। यसैगरी कानुन न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरासियाले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त केही नेपालीलाई संशोधन गर्ने विधेयक 2080 लाई दफादार छलफल गरियोस् भन्दै विधान व्यवस्थापन समितिमा पठाइयोस् भन्ने प्रस्ताव पेश गर्ने कार्यसूची रहेको छ। राष्ट्रिय सभाको बैठकमा आज सहरी विकास, भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण, स्वास्थ्य तथा जनसङ्ख्या र वन तथा वातावरण मन्त्रालयसँग सम्बन्धित मौखिक प्रश्नको सम्बन्धित मन्त्रीले उत्तर दिने कार्यसूची तय गरिएको छ। प्रधानमन्त्रीको राजीनामा माग्दै सदन र सडक तात्ने गरेकोमा पछिल्लो समय विवादका केन्द्रमा गृहमन्त्री पर्ने गरेका छन्। सांसद होसिया सडक प्रतिपक्षी अनि प्रतिपक्षी दलको तारोमा पर्ने गरेका छन् गृहमन्त्री। यससँगै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने गृहमन्त्री हुँदा उनको राजीनामा र उनी विरुद्धको सहकारी ठगीमा संलग्नताको आरोपबारे संसदीय छानबिन समिति माग गर्दै तत्कालीन प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले संसद अवरुद्ध गरिरह्यो। रविले राजीनामा दिनु परेन, काङ्ग्रेसले संसदीय छानबिन समिति गठनमा चित्त बुझायो, तर समिति गठन भएको केही दिनमै सत्ता गठबन्धन बदलिएर एमाले र नेपाली काङ्ग्रेस मिलेर सरकार बनाए। रविको गृहमन्त्री पद यसै पनि गयो। यही संसदीय छानबिन समितिको प्रतिवेदनको आधारमा गृह प्रहरीले अनुसन्धान अगाडि बढाउँदा रवि आरोपीबाट 4 जिल्लामा अभियुक्त बनेर अहिले रूपन्देही सुप्रिम सहकारी रकम अपचलनको अभियोगमा पूर्वपक्षका लागि कारागारमा चलान भएका छन्। रवि पूर्वपक्षका लागि कारागार जाँदैमा गृहमन्त्री विवादमा तानिने अनि त्यही विवाद संसदमा अवरुद्ध हुने क्रम भने रोकिएन। मंगलबार गृहमन्त्रीको राजीनामा र छानबिनको लागि संसदीय समिति पनि होइन, उच्चस्तरीय आयोग गठन गर्न माग गर्दै प्रमुख प्रतिपक्षी र प्रतिपक्षी दलहरूले संसद अवरुद्ध गराएका छन्। मंगलबार माग राखेका रविको कालमा सत्ताधारी माओवादी केन्द्र र राष्ट्रिय स्वतन्त्र पार्टी सांसदहरू थिए। उनीहरूलाई माओवादी केन्द्र, प्रजातन्त्र पार्टी अनि एकीकृत समाजवादी पार्टी सांसदले साथ दिएका छन्। अनि राजीनामाको माग गरिएको गृहमन्त्री चाहिँ रविकालीन प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका प्रमुख सचेतक रमेश लेखक जो अहिले गृहमन्त्री रहेका छन्। त्यो बेलामा सहकारी ठगीको अनुसन्धानको विषयमा राजीनामा मागिएको थियो। अहिले भिजिट भिसा प्रकरणमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा रहेको अध्यागमन कार्यालयको प्रमुखको संलग्नतामा बिचौलियाहरूसँग मिलेर भइरहेको ठगीबारेमा अनुसन्धानका लागि गृहमन्त्री लेखकको राजीनामा माग गरिएको छ। भिजिट भिसाको आवरणमा भइरहेको गृह ठगीबारे गृहमन्त्रीको राजीनामा माग्ने माओवादी केन्द्रका सांसद या रासपाका सांसद उनीहरूको तर्क निष्पक्ष छानबिन नै देखिएको छ। गृहमन्त्रीको व्यवहारले उनीमाथि पनि यो प्रकरणमा छानबिन हुनुपर्ने, तर उनी पदमा रहँदा छानबिन प्रभावित हुने उनीहरूको तर्क रहेको छ। माओवादी केन्द्रका सांसद वर्षमान पुनले गृहमन्त्री विरुद्ध मातात्मा रहेर निकायले छानबिन गरिरहेको राजीनामा दिनुपर्ने तर्क गरेका छन्। उनले सो प्रकरणमा गृहमन्त्री संलग्न छन् भनेर अहिले दावी नगरेको तर पार्टी र नेताहरूमा नैतिकताको प्रश्न उठिरहेको भन्दै राजीनामा दिनु राम्रो हुने सुझाव दिएका छन्। उनको तर्क गृहमन्त्री महातातमा निकायले छानबिन गरिरहेकाले राजीनामा दिनु राम्रो मात्रै भन्ने देखिएको छ। रासपा सांसद शिशिर खनालले भने लेखकले कारणहरू अलि प्रस्टाएका थिए। उनले संसदमा गृहमन्त्रीकै सचिवालयको प्रत्यक्ष संलग्नता रहेको समाचार आएको, विवादित पृष्ठभूमिका कर्मचारीले गृहमन्त्री लेखकले त्रिभुवन विमानस्थलको अध्यागमन कार्यालयमा पठाएको, गृहमन्त्रीको सचिवालयका केही कर्मचारीको विवादित पृष्ठभूमि अख्तियारले छापा मार्न एक दिन अगाडि विवादित महासचिव तीर्थराज भट्टराईको सरुवा हुनु र त्यसमा प्राविधिक अनुसन्धान गर्ने निकाय प्रहरी अन्तर्गतको विधि विज्ञान प्रयोगशालामा रहेको तर्क गरेका छन्। रासपाले भिजिट भिसाको विषयलाई आफ्नो पार्टी सभापति रवि लामिछानेसँग जोडेर मंगलबार हिजो काङ्ग्रेसले रविको राजीनामा माग्दा जुन तर्क गरेको थियो, मंगलबार रासपा सांसद खनाल र माओवादी सांसद पुनले गृह मातहतकै निकायले अनुसन्धान गर्ने भएकाले अनुसन्धान निष्पक्ष गृहमन्त्रीको राजीनामा माग गरेका छन्। समयमा रविलाई सहकारी ठगीमा जोडिएको थियो। त्यो बेलामा जिल्ला प्रहरी कार्यालय कास्कीका उनी विरुद्ध पूरक जाहेरी परेको थियो। अहिले अख्तियारले भिजिट भिसाबारे गृह प्रशासनको एक कर्मचारीबारे औपचारिक अनुसन्धान सुरु गरेको छ, तर गृहमन्त्री लेखक यसमा प्रत्यक्ष जोडिएका छैनन्। रवि सहकारी ठगीमा परेका थिए अनि अहिले लेखक भिजिट भिसाको नाममा भएको ठगी र अवैध रकम असुलीमा जोडिएका छन्। रविको पालामा तत्कालीन गोर्खा मिडिया प्रणालीका सञ्चालक नै यसमा जोडिएका थिए। अहिले लेखकको सचिवालयका कर्मचारी शंकाको घेरामा रहेका छन्। हिजो प्रारम्भमा काङ्ग्रेसले रविलाई गृहमन्त्रीको हैसियतमा स्पष्टीकरणका लागि लामै समय अवरोध पुर्याएपछि बोल्न दिएको थियो भने मंगलबार संसद भिजिट भिसाबारे बोल्ने तयारीसहित गएका गृहमन्त्री लेखकलाई राजसभाका सांसदहरूसहित सबै विपक्षी मिलेर बोल्न दिएन। तर यी दुई घटनाबारे भिन्नता नै नभएको भने होइन। पहिलो त सहकारी ठगीमा गृहमन्त्री रूपमा रविले पदको दुरुपयोग गर्दै राज्य व्यवस्था समिति तत्कालीन प्रहरी प्रमुखलाई आफ्नो पक्षमा लगाएको बताइन्छ। रवि गृहमन्त्री हुँदा अगाडिसम्म रवि बारेको पूरक निवेदन आएको र त्यसै अनुसार अनुसन्धान हुने बताएको कास्की प्रहरीले रवि गृहमन्त्री भए लगत्तै निवेदन दर्ता नभएको तर्क समेत गरेको जिकिर गर्ने गरिएको छ। त्यस्तै उता नेकपा एमाले निकट राष्ट्रिय युवा संघ नेपालको पदाधिकारीमा एकजना बाहेक सबै क्षितिज थेबे प्यानलका निर्वाचित भएका छन्। अध्यक्षमा थेबेले 796 मत साथ विजय हासिल गर्दा सुमन पुरीले 608 मत पाएका छन्। थेबे अध्यक्ष निर्वाचित भए उपाध्यक्षमा पनि थेबे प्यानलबाट महाराज गुरुङ र विनय शाह निर्वाचित भएका छन्। गुरुङले 895 र शाहले 773 मत प्राप्त गरे। पदाधिकारीमध्ये सर्वाधिक मत उपाध्यक्ष महाराज गुरुङले पाएका छन्। पुरी प्यानलका प्रभात भण्डारीले 603, प्रकाश गौतमले 537 मत ल्याउँदै पराजित भएका छन्। महासचिवमा थेबे प्यानलका महेश चौलागाईले 755, उपमहासचिवमा उपेन्द्र साईले 815 मत ल्याउँदै विजय भएका छन्। पुरी प्यानलका महासचिव कुबेर अधिकारीले 694 र उपमहासचिव खेमराज शर्माले 598 मत प्राप्त भएर पराजित भएका छन्। खुल्ला सचिवमा अरुण बहादुर कुँवरले 648 र मदन भण्डारीले 749 मतसहित निर्वाचित भएका छन्। अरुण पुरी प्यानलबाट निर्वाचित हुने एकमात्र पदाधिकारी हुन्। पराजित भएका देव बस्नेतले 481, ध्रुव खड्काले 437 र वकिल बहादुर बमले 448 मत ल्याएका छन्। सचिव मधेसीतर्फ थेबे प्यानलको मोबिल अख्तर आलम र सचिव महिलातर्फ निशा लिम्बू सुब्बा निर्वाचित भई आलमले 743 मत र सुब्बाले 646 मत प्राप्त गरेका छन्। सचिव मधेसीतर्फ प्रत्यक्ष चित्रञ्जन यादवले 480 र सचिव महिलातर्फको प्रत्याशी रेणु तामाङले 614 मत प्राप्त गरेका छन्। पदाधिकारीमा सर्वाधिक मत कम मतान्तर महिला सचिव निशा लिम्बू र रेसु तामाङबीच भयो। रेसु निशासँग 32 मतले स्तब्ध भएकी छन्। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेपालमा वंशवाद आधारित निरङ्कुश राजतन्त्र अब असम्भव भएको बताएका छन्। गोर्खा स्थित भीमसेन थापा गाउँपालिकाको प्रशासकीय भवनको आज उद्घाटन गर्दै उनले राजावादीले गर्न लागेको भनिएको आन्दोलनतर्फ लक्षित गर्दै 21औं शताब्दीको युगमा निरङ्कुश तन्त्रको र वंशवादलाई जनताले अस्वीकार गर्ने स्वीकार गर्न नसक्ने बताएका छन्। नेपाली जनताले युद्ध र आन्दोलनबाट ल्याएको संघीय लोकतान्त्रिक गणतन्त्रलाई कसैले फर्काउन नसक्ने अध्यक्ष दाहालको भनाइरहेको छ। राजावादी आन्दोलनको नाममा तीन कुनै घटनापछि एउटा पात्र पछाडि राखेर फेरि अर्को पात्र सिंगार पटार गरेर अगाडि ल्याउन खोजिएको छ। उनले भने यही 15 गतेदेखि फेरि आन्दोलनको कुरा गरिराखेका छन्, त्यो सफल त हुनेवाला छैन, तर हामी सजग त हुनुपर्दछ। अध्यक्ष दाहालले जनतामा नैराश्यता बढाउने काम नगर्न आफूहरूले सरकारलाई पनि निरन्तर खबरदारी गर्दै आएको बताएका छन्। उनले संघीय लोकतान्त्रिक गणतन्त्र आएपछि नेपालमा गुणात्मक सुधार आएको उल्लेख गर्दै यसलाई थप सुदृढ गर्दै लैजानु पर्नेमा जोड दिएका छन्। शान्ति, संविधान र संघीय लोकतान्त्रिक गणतन्त्रको निम्ति कांग्रेस र माओवादी बीच ऐतिहासिक सम्बन्ध बनेको भन्दै उनले शान्तिलाई दिगो बनाउनका लागि दुई दल मिलेर जानुको विकल्प नभएको उल्लेख गरेका छन्। राजनीतिक र अरू कुरामा आफ्ना फरक मत र विचार भए पनि शान्ति सम्झौतालाई दिगो बनाउन हामी मिलेर जानुको विकल्प छैन उनले बताएका छन्। उता लोकतन्त्रको सुन्दर पक्ष के हो भने तपाई कोही कसैको आलोचना वा विरोध गर्न पाउनुहुन्छ, विरोध प्रदर्शन गर्न पाइन्छ। अभिव्यक्ति स्वतन्त्रता मौलिक हकमा नै समावेश छ, तर अभिव्यक्ति स्वतन्त्रताको अर्थ अरूलाई गाली गलौज होइन। सरकारमाथि खबरदारी गर्न पाइन्छ, यो व्यवस्था ठिक छैन भनेर शान्तिपूर्ण आन्दोलन गर्न पनि पाइन्छ। एमाले अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओली निरङ्कुश मात्र होइन अराजकतातिर जान लागेको संकेत पछिल्ला गतिविधिले देखिन थालेको छ। पहिलो घटना हो गत आइतबारको अभिव्यक्ति ललितपुरको गोदावरीमा एमाले बागमती आइतबार आयोजित बागमती प्रदेशको स्थानीय तह वडा अध्यक्षहरूको प्रदेश भेला तथा अभिमुखीकरणलाई सम्बोधन गर्दै ओलीले भनेका थिए, म साथीहरूलाई भन्न चाहन्छु 15 गतेको लागि निर्देशन पनि आउला, तर भोलि उठ्ने बित्तिकै 15 गतेको तयारी थाल्नुहोस्, के के गर्नुपर्छ भन्ने पार्टीले भन्छ। 15 गते 11 बजेदेखि 2 बजेसम्म काठमाडौँमा एमालेको नियन्त्रण हुनुपर्छ। कसरी कुन संस्था अगाडि लाग्छ, कुन संस्थाको आयोजना हुन्छ त्यसलाई छाडिदिनुहोस्। ओलीले भने आन्दोलनमा प्रोटोकल सोटोकलको कुरा हुँदैन। यहाँ आइतबारको कार्यक्रम स्थलमा सभा गर्ने, बैठक गर्ने ठाउँ पो यता छ उता छ, आन्दोलन पनि यताउता हुन्छ, सबै एकातिर हातले इसारा गर्दै अगाडि बढ्ने हो। यस्तो अभिव्यक्ति प्रधानमन्त्रीको तहबाट अपेक्षित थिएन, त्यही भएर तीव्र आलोचना भयो। कतिसम्म भने राष्ट्रिय मानव अधिकार आयोगले विज्ञप्ति निकालेर विरोध गरेको छ। आयोगले देशको शान्ति सुरक्षा र अमन चैन काम गर्ने जिम्मेवारी सरकारको सुरक्षा निकायको हुँदाहुँदै लोकतान्त्रिक मुलुकमा कुन पार्टी कुन विशेषबाट कुन पनि क्षेत्रमा कब्जामा लिनु भनेको विधिको शासन विपरीत हुनुका साथै निषेधलाई प्रश्रय दिनु हो भन्ने रहेको प्रश्न पारेको छ। यति मात्र होइन, शान्तिपूर्ण तवरबाट विचार अभिव्यक्ति राख्न नेपालको संविधान र कानुनले निषेध गरेको छैन। यस परिस्थितिमा अरूको विचार अभिव्यक्ति र प्रदर्शनप्रति लक्षित गरी सम्माननीय प्रधानमन्त्रीज्यूबाट आएको उक्त अभिव्यक्ति चिन्ताजनक छ। जुनसुकै व्यक्ति समूह र पार्टीले आफ्नो विचार र अभिव्यक्तिको स्वतन्त्रता भए पनि अरूप्रति लक्षित मुठभेड निम्तिन सक्ने गरी उत्तेजनापूर्ण अभिव्यक्ति आउनु मानव अधिकारको मूल्य मान्यताको समेत विपरीत हुन जान्छ, विज्ञप्तिमा भनिएको छ। आयोगले विज्ञप्ति निकालेर विरोध गरेकै कारणले ओलीले मंगलबार तुसपोखे मानव अधिकार आयोगको रजत जयन्तीको अवसरमा आयोजित कार्यक्रममा ओली गएनन्। सरकारका कार्यकारी प्रमुख अनि पार्टीका अध्यक्षको निर्देशनका कारणले एमाले गणतन्त्र दिवसको अवसरमा जेठ 15 गते काठमाडौँमा शक्ति प्रदर्शन गरेको छ। खासमा राप्रपा सहित जेठ 15 गते विरोध कार्यक्रमको मिति तय गरेका थिए। एमाले काउन्टरमा उभिएको हो। यसरी गणतन्त्रको विरोधमा राजावादी सडकमा आउने अनि त्यही दिन सरकारले नेतृत्वमा रहेको दलले काठमाडौँमा आन्दोलन गर्ने भएपछि सुरक्षा निकाय दबावमा छन्, किनकि गत चैत्रमा राजावादी र समाजवादी मोर्चाले काठमाडौँमा एकै दिन प्रदर्शन गरेका थिए। तिनको भएको राजावादी प्रदर्शन त हिंसामा परिणत भएको थियो। त्यही घटनापछि गृहले काठमाडौँमा एकै दिन दुईवटा विरोध कार्यक्रम गर्न दिन नहुने निष्कर्ष निकालेको थियो। तर फेरि गणतन्त्रवादी र राजावादी एकै दिन सडकमा आउन लागेको छ। त्यस्तै देशको केही भूभागमा आज वर्षाको सम्भावना रहेको छ। पश्चिम र स्थानीय वायुसँगै बंगालको खाडीबाट आएको जलवाष्पयुक्त हावाको प्रभावका कारणले वर्षाको सम्भावना रहेको हो। जल तथा मौसम विज्ञान विभागका अनुसार लुम्बिनी प्रदेश लगायत देशको पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदलिरहनेछ। बाँकी भूभागमा मौसम मुख्यतया सफादेखि आंशिक बदलिरहनेछ। पहाडी भूभागको थोरै स्थानमा र बाँकी भूभागको एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। उच्च पहाडी तथा हिमाली भूभागमा एक दुई स्थानमा हल्का वर्षा र हिमपातको सम्भावना रहेको छ। विभागले राति बागमती र गण्डकी प्रदेश लगायत देशको पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदलिरहने बताएको छ। बाँकी भूभागमा मौसम मुख्यतया सफादेखि आंशिक बदलिरहनेछ। बागमती र गण्डकी लगायत बाँकी प्रदेशको पहाडी भूभागमा थोरै स्थान तथा बाँकी भूभागको एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। उच्च पहाडी तथा हिमाली भूभागमा एक दुई स्थानमा हल्का वर्षा र हिमपातको सम्भावना रहेको विभागको भनाइ रहेको छ।